नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। यो कार्यक्रमलाई तपाईले हरेक हप्ताको सोमबार दिउँसो 3 बजेको समाचारपछि र पुनः प्रसारणका रूपमा मंगलबार बेलुका 9 बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू, देशका विभिन्न ठाउँमा रहेका रेडियो नेपालका एफएम फ्रिक्वेन्सीहरू 98, 100 र 103 मेगाहर्जमा समेत सुन्न सक्नुहुनेछ। साथै विश्वको जुनसुकै ठाउँमा बसेर अनलाइन radionepal.gov.np मा लगअन गरेर, त्यस्तै facebook.com मा रेडियो नेपाल सर्च गरेर अथवा रेडियो नेपालको मोबाइल एप्स डाउनलोड गरी यसै मार्फत पनि संसारभर एकैपटक सुन्न सक्नुहुनेछ। तपाईले कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास हामीले लिएका छौँ।
आऊ साथी सुनौ केही ढुकढुकीको कुरा।
स्वस्थ जीवन नै सुखी जीवन हो। सबै नेपाली निरोगी स्वस्थ रहुन्, यो हाम्रो चाहना हो। स्वास्थ्य नै धन हो, खुसी र सम्पन्नता हो। सकेसम्म रोग लाग्नै नदिउँ, लागिहालेमा समयमै उपचार गरौँ र जीवन बर्बाद हुनुबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यही कुरालाई मध्यनजर गरेर आम नेपालीको स्वास्थ्यलाई उच्च प्राथमिकता दिँदै हामीले हाम्रो स्वास्थ्य कार्यक्रम प्रसारण गर्दै आएका छौँ। हामी कार्यक्रममा स्वास्थ्यका विभिन्न पाटाहरूलाई केलाउने गर्छौँ। यतिखेर हामी क्यान्सर दिवसको सेरोफेरोमा छौँ। खानपिनमा ध्यान दिन मात्र सके पनि 40% क्यान्सर रोगको जोखिमबाट बच्न सकिने कुरा विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले जनाएको छ। आजको कार्यक्रममा हामी क्यान्सरका बारेमा चर्चा गर्नेछौँ। मानव जीवन अनमोल छ। हामी विभिन्न कारणले विविध प्रकारका क्यान्सर रोगको शिकार भइरहेका छौँ। यदि यसको समयमा नै उपचार खोजिएन भने यसले दुःख, कष्ट, पीडा, धनको नाशसँगै अन्त्यमा जीवन नै बर्बाद गराएका घटनाहरू पनि हामीले देख्दै सुन्दै आएका छौँ। आज हामी धेरै मानिसलाई प्रभावित बनाउँदै गएको क्यान्सर रोगका विषयमा जानकारी दिने जमर्को गर्नेछौँ। आज हामी क्यान्सर रोगका विषयमा केही समय अगाडि पुस्तक सार्वजनिक गरेर उपचार सँगसँगै जानकारी समेत दिने प्रयत्न गर्नुभएका वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर योगेन्द्र मान सिंहसँग उहाँको पुस्तक र यसमा उठाइएका तीन कुराका विषय के के हुन् भन्ने जानकारीसँगै क्यान्सर भनेको के हो, यो रोग लाग्ने कारण, यी विविध विषयमा चर्चा गर्नेछौँ। त्यसका अलावा हामी आजको संवादमा अन्य दुईजना अतिथिहरूसँग उहाँले लेख्नुभएका पुस्तकका विषयमा पनि चर्चा गर्नेछौँ।
आऊ साथी सुनौ केही ढुकढुकीको कुरा।
मैले अगाडि पनि अलिकति उल्लेख गरिसकेँ। आजको संवादका लागि तीनजना अतिथि हुनुहुन्छ। वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर योगेन्द्र मान सिंहज्यू, उहाँले हाल सुरेश वाग्ले क्यान्सर उपचार केन्द्र टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँबाट सेवा दिइरहनु भएको छ अथवा त्यसको विभागीय प्रमुख हुनुहुन्छ। त्यस्तै हाम्रा अर्का पाहुना हुनुहुन्छ बिरामीको नजिकको साथी, क्यान्सर उपचार केन्द्र टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँबाट सेवा दिइरहनुभएका नर्स ज्योति थापाज्यू। त्यस्तै अर्का हाम्रा अतिथि हुनुहुन्छ स्वास्थ्यकै विषयमा लेख्दै आउनुभएका पत्रकार डि बि खड्काज्यू। तिनैजना अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद पूर्णचन्द्र सर।
धन्यवाद।
धन्यवाद सर।
अब डाक्टर साहबबाटै म कार्यक्रमको थालनी गर्न चाहन्छु। क्यान्सर भनेको के हो? किनभने हामी क्यान्सर दिवसकै सेरोफेरोमा भएको हुनाले र आजको कार्यक्रम क्यान्सरमा नै केन्द्रित गरेको हुनाले क्यान्सर भनेको चाहिँ के हो डाक्टर साहब?
धन्यवाद। आज यो क्यान्सर दिवसको सेरोफेरोमा कुरा गर्दाखेरि रेडियो नेपाल परिवारप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम क्यान्सर भनेको एउटा नसर्ने रोगहरू हो र क्यान्सर जसलाई पनि हुन सक्छ। सबै उमेर, जात, लिङ्ग, वर्ण सबैलाई पनि क्यान्सर हुन सक्छ। यो सरुवा रोग कदापि होइन, किनभने हाम्रो शरीर चाहिँ विभिन्न कोषहरूले बनेको हुन्छ र कुनै पनि कोषमा अनियन्त्रित तरिकाले परिवर्तन आउँदै गयो भनेदेखि त्यसलाई क्यान्सर भनिन्छ। र क्यान्सर शरीरको जुनसुकै भागमा, भित्री भाग, बाहिरी भाग जहाँ पनि हुन सक्छ, तर यो सरुवा चाहिँ हुँदैन।
हजुर, अब यो क्यान्सरले अहिले नेपाली समाज एक प्रकारले आक्रान्त नै छ भन्नुपर्छ, किनभने हामीले केही समय अगाडिका तथ्याङ्क हेऱ्यौँ भने पनि यो विगत 5 वर्षमा 50% बढ्यो भन्ने एउटा तथ्याङ्क पनि सार्वजनिक भइरहेको छ। अब क्यान्सरको यो भयावह भएकै अवस्थामा, विकराल अवस्था भएकै अवस्थामा अथवा आम मानिस क्यान्सर भनेपछि एकदम त्रसित भइरहेकै अवस्थामा केही समय अगाडि मात्रै यहाँले क्यान्सरसँगै जोडिएर एउटा पुस्तक लेख्नु भएको छ। पुस्तक किन लेख्नुभयो?
र लेख्न के कुराले प्रेरित गर्यो पुस्तक?
अब मैले यसलाई यसरी लिन्छु कि क्यान्सर भनेको अहिलेको विकराल स्थितिमै छ र यसको कारक तत्त्वहरू पनि सायद हामीसँगै छ। हाम्रो जीवनशैली, रहनसहन, खानपिनमा यस किसिमले परिवर्तन हुँदै आयो कि सायद नसर्ने रोग, क्यान्सर लगायत नसर्ने रोगहरू त्यही हिसाबले बढ्दै गयो र सायद केही वर्षमै सायद यस्तो स्थिति आउँछ कि मृत्यु हुनको प्रमुख कारण चाहिँ क्यान्सर हुन सक्छ। अब यो क्यान्सरलाई हामीले रोकथाम गर्न सक्छौँ, प्रिभेन्ट गर्न सक्छौँ र निको पनि पार्न सक्छौँ। तर यसको उद्देश्य के छ भनेदेखि यसलाई सायद हामीले समयमा ठम्याउन सकौँ, जाँच गर्न सक्यौँ भनेदेखि, र सायद यही कारणले गर्दाखेरि मलाई यो 30 वर्षभन्दा लामो यो क्यान्सर क्षेत्रमा काम गरेको अनुभवले के देखायो भने जनचेतना, क्यान्सर अवेरनेस बढाउन सक्यौँ भनेदेखि सायद योमा हामी पार पाउन सक्छौँ र यसलाई रोकथाम गर्न सक्छौँ, निर्मूल गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। र यो त्यही उद्देश्यले होला मैले देखेको यो क्यान्सर क्षेत्रमा क्यान्सर शिक्षा नै एकदम महत्त्वपूर्ण छ। सायद अब यसको निको पार्ने तरिकाहरू फरक फरक हुन सक्छ, तर रोकथाम महत्त्वपूर्ण हुन्छ र क्यान्सर बारेमा ज्ञान भयो भने सायद अरूलाई सहयोग गर्न पनि सकिन्छ, रोकथाम पनि गर्न सकिन्छ, निर्मूल पार्न पनि सकिन्छ।
हजुर, सकेसम्म त रोग लाग्नै नदिन पाए हुन्थ्यो, लागिहाल्यो भने हामीले चाहिँ समयमै उपचार गऱ्यौँ भने यसलाई निको बनाउन पनि सकिन्छ भन्ने कुरा पनि यहाँले उल्लेख गर्नुभयो। यो पुस्तकमा त्यस्ता के कुराहरू छन् त?
अब यो पुस्तकमा फर्स्ट पेजमा मैले लेखेको छु, यो कभर पेजमा तीनवटा कुरा लेखेको छु, किनभने क्यान्सर के किन कसरी पुस्तकको नाउँ हो र क्यान्सर लगायत अन्य नसर्ने रोगहरूको तीनवटा कदमहरू छ, स्टेप छ, जसले गर्दाखेरि हामीले क्यान्सर हुन दिनबाट बचाउँछौँ। त्यो तीनवटा कदम भनेको एउटा सिएपी फर्मुला भनौँ, सिएपी क्यापले देखाउँछ र सी भनेको रेगुलर हेल्थ चेकअप। अब क्यान्सर स्क्रिनिङ लगायत अरू नसर्ने रोगहरू जस्तै हाई ब्लड प्रेसर, डायबिटिज, किडनीका डिजिजहरूलाई पनि रेगुलर हेल्थ चेकअप गर्यो भने, केही सिम्टम नभएको मान्छेले पनि समय समयमा रेगुलर रूपमा जाँच गरायो भनेदेखि यो रोगबाट, क्यान्सरबाट बच्न सकिन्छ। दोस्रो नम्बरमा एभोइडेन्स, सिए, ए भनेको एभोइडेन्स, कि सर्टेन कुराहरूलाई हामीले छाड्न सक्यौँ भने पनि क्यान्सरबाट बच्न सकिन्छ। जस्तै धुम्रपान भयो, एक्सेसिभ अल्कोहल भयो, अन्य कुराहरू। हाम्रो क्षेत्रमा पानपराग, खैनी, सुर्ती खाने मान्छेहरूको पनि सङ्ख्या त्यत्तिकै धेरै छ। त्यस्तो कुराहरू हामी छाड्न सक्यौँ भनेदेखि सायद क्यान्सरलाई रोकथाम गर्न सकिन्छ। तेस्रो कुरा मैले यसमा यो किताबमा पनि वर्णन गरेको पी, सर्टेन कुराहरूको हामी प्रमोसन गर्नुपर्छ, अपनाउनु पर्ने हुन्छ। जसरी कि दैनिकी हाम्रो खानपान, अब हरियो सागपात, भेजिटेबल्स, फलफुलको सेवन गर्न सकियो भनेदेखि सर्टेन क्यान्सरको रोगहरू रोकथाम गर्न सकिन्छ। भने फिजिकल एक्टिभिटी अर्को कुरा हो। फिजिकल एक्टिभिटीमा जसरी कि हामी नियमित व्यायाम गर्न सक्यौँ भनेदेखि पनि थुप्रै रोगहरूबाट बच्न सकिन्छ। त्यस्तै भ्याक्सिनेसन सर्टेन रोगहरूको लागि जसले क्यान्सर गराउन पनि सक्छ, जसरी कि अब सानो ग्यास्ट्रिक भन्छौँ हामीले, एच पाइलोरीले गराउँछ, एच पाइलोरीको ट्रिटमेन्ट गर्न सक्यौँ भनेदेखि पनि जान्छ। पाठेघरको मुखको क्यान्सर एचपिभी भ्याक्सिनले रोकथाम गर्न सकिन्छ। यसैले अब लिभर क्यान्सर गराउने चाहिँ यो हेपाटाइटिस भाइरसले गर्दा हुन्छ। यसैले हेपाटाइटिस भाइरसको भ्याक्सिन लियो भने पनि हामीले यो क्यान्सर रोगबाट बच्न सक्छौँ।
हजुर, म फेरि समय क्रममा यहाँसँग फेरि जोडिनेछु। म अहिले अब वरिष्ठ नर्स ज्योति थापाज्यूतर्फ फर्कन चाहेँ। सधैँ क्यान्सर रोगीको सेवामा हुनुहुन्छ। क्यान्सर रोगीहरू कस्तो अवस्थामा अस्पतालमा आइपुगेको पाउनु भएको छ, यो बारे अलिकति बताइदिनुहोस् न।
धन्यवाद। मैले चाहिँ मेरो कामको सिलसिलामा चाहिँ बिरामीहरू सुरुको लक्षणदेखिबाट बिरामीको चाहिँ अन्तिम लक्षणसम्मको बिरामीहरू आइपुग्नुहुन्छ।
जस्तो बिरामीहरूमा पनि हाम्रोमा अलिकति पढे लेखेको उहाँहरू चाहिँ सुरुकै लक्षणमा आइपुग्नुहुन्छ भने जो पढे लेखेको हुनुहुन्न, जसलाई केही पनि थाहा छैन, उहाँहरू चाहिँ जस्तो क्यान्सर रोग पनि अरू ठाउँमा फैलिसकेको अवस्थामा आइपुग्नुहुन्छ। यसको चाहिँ उपचार पनि एकदमै महँगो पर्ने अनि त्यसपछि बाँच्ने अवधि पनि एकदमै छोटो हुने भएर चाहिँ अहिले यो क्यान्सरको चाहिँ एकदमै विकराल रूपको रूपमा लिइन्छ। जस्तो क्यान्सर रोगले चाहिँ अघि हाम्रो सरले भन्नुभएको जस्तो नै हामीले यसलाई रोकथामको लागि चाहिँ जनचेतना नै हामीले फैलाउनु पर्छ र सुरुमै उपचार गर्न सकियो भनेदेखि चाहिँ थोरै खर्चमा उपचार हुने भयो, लामो समयसम्म बाँच्ने भयो। त्यो भएर चाहिँ जनचेतना फैलाउनको लागि चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो डाक्टर साहबले लेख्नुभएको पुस्तक पढ्नुभयो कि पढ्नु भएको छैन?
पढेको छु।
पुस्तकमा के पाउनुभयो, कति उपयोगी छ रोगीका लागि, कति उपयोगी देख्नुभयो यो पुस्तक?
सरको किताब चाहिँ एकदमै उपयोगी छ। यो चाहिँ सरल भाषामा एक्ज्याक्ट मेडिकल वर्डहरू जस्तो प्राय जस्तो इङ्ग्लिस मिडियमबाट पाइने हुन्छ, नेपाली मिडियमबाट पाउने कम भएको भएर यो चाहिँ जस धेरैजनाले ग्रामीण लेभलदेखि नै।
हजुर,
हजुर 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 हजुर
बुझ्न सक्ने त्यो हिसाबले भएको हुनाले यसको महत्त्व बढी छ। के भन्न चाहनुहुन्छ? जस्तो यो पुस्तक त सबैले पढ्नु भएको पनि छैन होला।
हजुर
क्यान्सरको अहिले यहाँले भने जस्तै ग्रामीण क्षेत्रका मान्छेहरू क्यान्सरको लास्ट स्टेज पुगेपछि मात्रै आइपुग्ने अवस्था छ, जुन अहिले यहाँले अलिकति चित्र पनि प्रस्तुत गर्नुभयो, अन्तिम अवस्थामा आउनुहुन्छ, पैसा पनि खर्च हुन्छ, समय पनि खर्च हुन्छ, धन पनि खर्च हुन्छ, सबै चिज सकिन्छ, जीवन पनि सकिन्छ।
हजुर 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 हजुर।
अब उहाँहरूलाई चाहिँ क्यान्सरको विषयमा र यो पुस्तकका विषयमा केही भन्न मन छ कि?
मलाई चाहिँ जस्तो कि क्यान्सरकोमा चाहिँ कस्तो के हुन्छ भनेदेखि हामी त्यहाँ काम गर्ने सिलसिलामा पनि बिरामीहरूलाई यो क्यान्सर रोग भनेपछि चाहिँ हामी जो कोहीलाई पनि एकदमै डर लाग्ने, सुन्ने बित्तिकै पत्याउनलाई एकदम गाह्रो हुने, अनि बिरामीहरूलाई चाहिँ त्यो एक्सेप्टेन्स फेज भनेर उहाँहरूलाई चाहिँ मेरो रोग क्यान्सर हो भनेर एक्सेप्टेन्स फेजमा जानको लागि चाहिँ एकदमै गाह्रो हुने भएको भएर चाहिँ हामीले चाहिँ जस्तो कि बिरामीहरूलाई एकदम काउन्सेलिङ चाहिने, एजुकेसन चाहिने, कुरा सुनिदिने मान्छे चाहिने हुन्छ। हस्पिटलमा चाहिँ उपचारको सँगसँगै चाहिँ बिरामीहरूको लागि चाहिँ जस्तो पोजिटिभ मोटिभेसन गर्ने, जस्तो कि अहिले क्यान्सर रोग हुने बित्तिकै तुरुन्तै मरिहाल्ने भन्ने हुँदैन। अहिले चाहिँ अरू हाम्रो सुगर, प्रेसर रोग जस्तै यसलाई चाहिँ धेरै समय आयु लम्ब्याउन सक्ने हुन्छ। त्यही भएर चाहिँ उपचारमा चाहिँ एकदम फोकस गर्नुपर्छ।
हजुर, म फेरि यहाँसँग केही समयपछि फर्कनेछु।
हजुर।
अब अलिकति पाठकका नजर र स्वास्थ्य बिटमा लेखिरहनु भएको पत्रकार डि बि खड्काज्यूतर्फ म फर्कन चाहेँ। यो पुस्तक क्यान्सर रोगीका लागि कति उपयोगी पाउनुभयो?
धन्यवाद सर्वप्रथम तपाईँलाई। जस्तो सुरुमा डाक्टर साहबको लिनुभयो जसले क्यान्सर रोगको उपचारमा काम गर्नुहुन्छ, त्यसपछि हाम्रो ज्योति थापाजीको सँग कुरा गर्नुभयो, उहाँले पनि सुरुमा आउने बिरामी भर्ना हुनेदेखि लिएर निको हुने निको पार्नेदेखि लिएर त्यहीँ मृत्युवरण गर्नेहरूको मृत्युवरण गर्ने समयसम्म उहाँले सेवा गर्नुहुन्छ। त्यो दुईवटा अङ्ग त्यो भयो।
हजुर हजुर
हामी तेस्रो अङ्गमा काम गर्छौँ जो डाक्टर साहबले हाम्रो काम गरिदिनु भएको हो भनेको छु मैले यसलाई।
हजुर
क्यान्सर के किन कसरी पुस्तक चाहिँ यो हाम्रो काम हो भनेको हामी पत्रकारहरू हामीले के गर्छौँ भने स्वास्थ्य पत्रकार भनौँ न, स्वास्थ्य क्षेत्रमा लेखिरहने स्वास्थ्यका कुरा गर्ने पत्रकारहरूले चाहिँ यही क्यान्सर के किन कसरी जस्तै यो रोग कसरी लाग्छ किन लाग्छ, डाक्टर साहबहरू उहाँहरूकै कुरा सुनेर लेखिदिएर भनिदिएर यसरी हजुरहरू जस्तै इन्टरभ्यू लिएर बोलिदिएर हामीले गर्ने काम भनेकै अवेरनेसको काम हो, एजुकेसनको काम हो।
हजुर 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 हजुर
त्यो हामीले गर्नुपर्ने, हामीले उहाँहरूका कुरा ल्याएर समाचार लेख्ने वा टिप्स लेख्ने वा जानकारी लेख्ने वा डक्टर्स आर्टिकल बनाइदिनु दिने वा अन्तर्वार्ताका रूपमा प्रस्तुत गरिदिनु पर्ने कुरा चाहिँ डाक्टर योगेन्द्र प्रसाद सिंहले चाहिँ पुस्तक लेख्नु भएको छ। जुन अब हामीले के भन्छौँ, तपाईँ हामी जो हामी सञ्चारकर्ममा काम गर्छौँ, हामीले बोल्ने शब्द हामीले लेख्ने शब्द चाहिँ सामा अक्षर चिन्नेले पनि बुझ्नुपर्छ भन्ने हामी भन्छौँ।
हजुर हजुर हजुर
हामी त्यो मान्यता राख्छौँ। हामी त्यसरी हाम्रा समाचारहरू हाम्रा कुराहरू त्यसरी प्रस्तुत गर्छौँ। मैले डाक्टर सिंहको किताब हेरेपछि मलाई लागेको के थियो भने यो डाक्टरहरूको आर्टिकल पनि पठाउनुहुन्छ, हामी सम्पादन गर्छौँ नि त हाम्रो पत्रिकामा छाप्न, हाम्रो अनलाइनमा छाप्नका लागि।
हजुर हजुर हजुर
एकदम जटिल भाषा हुन्छ, आफैले पनि कहिलेकाहीँ गुगल गर्यो, कहिलेकाहीँ यो त मैले पनि बुझिनँ, डाक्टर साहबले फोन गर्यो, फेरि सरल भाषामा ल्यायो। यसरी डाक्टरको आर्टिकलहरू हामीले 10-15 वर्षदेखि यसरी सम्पादन गर्ने गरेका थियौँ। मलाई लागेको थियो डाक्टर साहबले किताब त लेख्नुभयो, अब त्यो चाहिँ एउटा झन्झट होला, फेरि टेक्निकल मान्छेले मात्रै बुझ्ने, प्राविधिक मान्छेले मात्रै बुझ्ने पो हुन् कि भनेर मैले त्यो डर थियो।
हजुर हजुर
डाक्टर साहबको किताब अनि मैले अधोपान्त पढेपछि मलाई के लाग्यो भने डाक्टर साहबले यो 35-36 वर्षको अनुभवलाई यसरी ल्याउनु भएछ कि बिरामीसँग काउन्सिलिङ जसरी गर्नुहुन्छ नि त्यसै गरी पुस्तकमा पनि सजिलोभन्दा सजिलो शब्द, कहिलेकाहीँ कन्फ्युजन हुने शब्दमा अलिअलि इङ्ग्लिस पनि कोष्टमा राखिदिनु भएको छ, नत्र सबैभन्दा सजिलो शब्द लेखेर यो क्यान्सर के किन कसरी भन्ने किताब प्रकाशित गर्नुभएको छ।
हजुर हजुर हजुर
यहाँ महत्त्वपूर्ण कुरा के हो भने यहाँ नेपालमा हुने धेरै हुने क्यान्सर विभिन्न प्रकारका हुन्छन्, त्यसमध्ये धेरै हुने क्यान्सरका 10वटा क्यान्सरमा यति डिटेल छ।
हजुर हजुर
अहिलेसम्म मैले डाक्टरहरूको यसरी यति डिटेल आर्टिकल उहाँहरूले आफैले लेखेको हामीले हेर्न सुन्न पाएको छैनौँ।
हजुर
हामी आफैले कहिलेकाहीँ त्यो धेरै क्वेसन तयार पारेर त्यो डिटेल लिने कुरा अलग्गै भयो, तर डाक्टर साहबले हरेक क्वाइरी जसरी उहाँलाई एउटा बिरामी आएर यो कसरी भयो डाक्टर साहब, यो किन भयो, यसको उपचार कसरी हुन्छ, यो कहाँ जानुपर्छ, के गर्नुपर्छ भनेर सयौँ थरी क्वेसन गर्दो हो नि त। उहाँलाई एउटा बिरामी आएर, बिरामीको आफन्त आएर उहाँले त्यो क्वेसन सम्झी सम्झी ल फोक्सोको क्यान्सर मानौँ, फोक्सोको क्यान्सरमा एउटा बिरामीले आफूलाई भयो वा लक्षण देखियो भने कति सोध्छ, त्यसको कारणदेखि उपचारसम्म, त्यो कुरा सम्झेर उहाँले त्यति डिटेलमा लेख्नु भएको छ।
हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि पनि यो धेरैभन्दा धेरै माझ पुग्यो भने क्यान्सर हुनबाट यसले जोगाउन सक्छ, क्यान्सर भइसकेकाहरूलाई पनि मेरो उपचार सम्भव छ भन्नेतर्फ मोटिभेसन गर्न सक्छ भन्ने मलाई लागेको छ।
हजुर। जस्तो अब तपाईँले पढ्दा यो यस्ता कुराहरू छन्, तर यस्तो कुरा हुन त हामीले अलिकति फोक्सोको क्यान्सरको उदाहरण पनि दियौँ होइन।
हजुर
त्यस्तै अब जस्तो समाधानको उपायहरू के पाउनुभयो यो पुस्तकभित्र क्यान्सरको समाधानका लागि अथवा रोग लाग्न नदिनका लागि अथवा लागेको अवस्थामा आफूलाई बचाउनका लागि भनौँ न, अकालमा अहिले म्याडमले भने जस्तै ज्यान पनि जाने पैसा पनि जाने त्यो अवस्थाभन्दा अगाडि नै जचाउन आउनुपर्छ है भन्ने कुराहरू जनचेतना जगाउनका लागि अहिले यहाँले एउटा कुरा त अब हाम्रो दायित्व नै डाक्टर साहबले लिइदिनु भयो, किनभने हामी खास मिडियाकर्मीहरूले हामीले गर्ने दायित्व हो, त्यो कुरा यो पुस्तकमा भयो।
डाक्टर साहबले यो हजुर
त्यो चाहिँ के के पाउनुभयो, के के रहेछ यो पुस्तकमा?
जस्तो डाक्टर साहबले तिनवटा विषय क्याप भनेर प्रश्न छुट्याउनु भएको छ, त्यस अन्तर्गत
हजुर हजुर हजुर
पी चाहिँ क्यान्सरबाट जोगिने उपाय हो भनेको त्यस अघि नै के खाने के नखाने, के गर्ने के नगर्ने भनेको हाम्रो मुख्यतया क्यान्सर नसर्ने रोग अन्तर्गत पर्छ, त्यो जीवनशैलीका कारण हुन्छ भन्ने कुरा प्रमाणित कुरा छ।
हजुर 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 हजुर
क्यान्सरका बाँकी कुन क्यान्सर ठ्याक्कै यही कारणले ए बराबर बी भने जस्तो नभए पनि क्यान्सर जीवनशैलीका कारण हुन्छ भन्ने कुरा चाहिँ एकदम प्रमाणित कुरा हो।
हजुर
जीवनशैलीका कारण क्यान्सर हुन्छ भनेपछि जीवनशैली परिवर्तन गर्नुपर्छ भन्ने कुरामा डाक्टर साहबको किताबमा प्रश्न लेख्नु भएको छ।
हजुर
जीवनशैली परिवर्तन गर्दा के भनेपछि धेरै मानौँ फोक्सोको मुखको योसँग जोडिएका ठुलो हिस्सा ओगट्ने क्यान्सर चाहिँ सुर्तीजन्य पदार्थको सेवनबाट हुन्छ, पान गुटखा धुम्रपान होइन चुरोट रक्सी खाँदाखेरि हुन्छ भनेपछि त्यो चिज त्याग्नु भनेको क्यान्सरबाट जोगिनु हो।
हजुर
ती कुराहरू उहाँले यति स्पष्ट रूपमा र यति कारणसहित भन्नुभएको छ कि जस्तो हामी सबैले भन्छौँ भन्ने गरेका छौँ यो टोबाको चाहिँ क्यान्सरको कारण हो भनेर, उहाँले त्यसमा पनि यहाँ जसरी क्यान्सर के किन कसरी भने जस्तै कसरी टोबाको चाहिँ क्यान्सरको कारण हुन आउँछ होइन। तपाईँलाई अहिले चुरोट खाँदा अहिले बेलुका ढलिहाल्ने भए त मान्छेले छोडि नै हाल्थे, तर यसको त एउटा प्रोसेस छ नि त, त्यो प्रोसेस पनि उहाँले त्यहाँ सजिलो तरिकाले बताइदिनु भएको छ कि त्यो हुँदाखेरि पनि यो किताब चाहिँ अझ बढी उपयोगी हो आम पाठकका लागि, आमजनका लागि भन्ने मलाई लागेको छ।
छोडिहाल्थे। हजुर हजुर। अवश्य पनि डाक्टर साहबले नेपाली जनताका लागि एउटा स्वास्थ्यकर्मीको रूपमा जचाउने र उपचार गर्ने कुरा त आफ्नो ठाउँमा थिँदै थियो। त्यसका अलावा पुस्तक लेखेर जो यहाँको पहुँचमा आउँदैनन् अथवा काठमाडौँ नै सबै मान्छे आउन सक्दैनन्, नेपालका विकट विकट ठाउँसम्म रहने आम मानिसका लागि एउटा पुस्तक लेख्नु भएको छ र तीन किसिमका कुरालाई यहाँले मुख्य रूपमा जोड दिनुभएको छ। डाक्टर साहबले पनि भन्नुभयो, हाम्रो पत्रकार बन्धुले पनि भन्नुभयो, म्याडमले पनि भन्नुभएको छ, हामी आफ्नो जीवनशैली बदलौँ, आफ्नो रहनसहन बदलौँ, आफ्नो खानपान बदलौँ, जसका कारणले क्यान्सर अब यतिले मात्रै फेरि क्यान्सरै लाग्दैन भन्ने कुरा पनि होइन। क्यान्सर हुने विभिन्न कारणहरू छन्, तर आफ्ना कारणले रोग निम्त्याउने कुराबाट हामी आफू बचौँ भन्ने जुन महत्त्वपूर्ण कुरा आएको छ। म फेरि डाक्टर साहबसँग अलिकति फर्कन चाहेँ। डाक्टर साहब, जस्तो अब यो क्यान्सर रोगबाट बच्न बचाउन यहाँले तीन कुरा भन्नुभयो। जस्तो अब एउटा व्यक्ति, स्वयं व्यक्तिले के कसरी बच्नको लागि तयारी गर्ने अथवा सावधानी हुने, अब त्यो व्यक्ति सँगसँगै उसको घर परिवार जोडिएको होला, समाज जोडिएको छ। समाजमा पनि किनभने क्यान्सर रोगी भनेपछि अलि हेलाको दृष्टिकोणले हेर्ने अथवा मलाई के भन्छ भनेर समाजमा मान्छेले ल्याउन नसक्ने एउटा प्रवृत्ति पनि हाम्रो समाजमा छ। अर्को सरकारको पनि भूमिका होला, हुन त सरकारले अब हामीले उपचारमा सहयोग गरिराखेका छौँ भन्ने कुरा होला, तर उपचारभन्दा पहिले नै रोकथामै गर्ने कुरामा अलिकति अगाडि जान सकिने हो कि कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ डाक्टर साहब?
मलाई अब यो के छ भनेदेखि नि, क्यान्सरमा सबैको दायित्व उत्तिकै छ कि बच्चादेखि लिएर प्रत्येक क्षेत्रको मान्छेको, तर उसले बुझ्नुपर्छ कुरा नबुझिकन।
हजुर हजुर
किनभने मैले कहिलेकाहीँ क्लिनिकमा त्यही भन्छु कि नेपालमा सबैजना डाक्टर, सल्लाह दिने बेलामा कोही पछाडि पर्दैन।
हजुर
जोसँग बिरामीसँग आएको हुन्छ नि एउटा सल्लाह दिइहाल्छ कि मैले त्यही कुरा उसलाई भन्छु।
हजुर
त्यसो भए म कहाँ किन आउनुभयो, उसको सल्लाह माने त भइहाल्थ्यो नि, यो नखाऊ, यो खाऊ, यहाँ जाऊ।
हजुर।
तर यो किताबले मेन दिन खोजेको कुरा यो के हो भनेदेखि सही सल्लाह।
हजुर।
अब एउटा इन्डिभिजुअलले अथवा क्यान्सरको परिवारजनको हिसाबले यो बुझ्यो कुन ठाउँमा गए उचित निदान हुन्छ, जहाँ निदानै हुन नसक्ने ठाउँमा त्यो गएर के काम हुन्छ, अथवा त्यो परीक्षण गर्न जनशक्ति छैन त्यो ठाउँमा गएर हुन्छ। त्यो हिसाबले मैले सबैलाई उपयोगी हुने गरी मैले त उद्देश्य राखेको नेपालभरि प्रत्येक वडामा पुगोस् भन्ने चाहना, र अहिले 77 जिल्लामा पुगिसके, अब प्रत्येक वडामा पुर्याउने दायित्व लिएका छौँ।
हजुर। हजुर।
सबैले बुझेर अब मेन कुरा के छ भनेदेखि के के कारणले क्यान्सर बढ्छ, हुनसक्छ।
हजुर।
अब स्कुल लेभलमै मानौँ न एउटा बच्चाले सिक्यो भनेदेखि त उसले आफ्नो नपढेको गार्जियनलाई, बाबुआमालाई सिकाउन सक्छ,
हजुर।
अरूलाई पनि सिकाउन सक्छ।
हजुर।
यसैले स्कुलमा राखिदियो भने पनि यो ठुलो चेन्ज आउन सक्छ।
यसलाई स्कुल लेभलबाटै राखिदिए हुन्थ्यो। हजुर।
पहिलेको हिसाबले अहिले जनचेतना जागेको छ, जति हामी बोल्न सक्ने भएको छ नि, सायद मेरो त यो 35 वर्षमा अहिले धेरै चेन्ज भएको छ, पोजिटिभ चेन्ज आएको छ, तर पुगेको छैन कि जति हुनुपर्ने जति बाँकी छ।
हजुर। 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 अझै गर्न धेरै बाँकी छ। हजुर। डाक्टर साहब, म फेरि जोडिन्छु। अब पत्रकारको नजरले के देखिएको छ त? तपाईँ लामो समय अब यो स्वास्थ्यकै बिचमा लेखिरहनु भएको छ। अब व्यक्तिको भूमिका के, घर परिवारको भूमिका के, समाजको भूमिका के, सरकारको भूमिका के, एउटा पत्रकारको आँखाले के देखिरहनु भएको छ तपाईँले?
क्यान्सरमा मुख्यतः हरेक व्यक्तिको भूमिका हुन्छ भनेर अघि हामीले जीवनशैलीका कुरा गर्दाखेरि पनि त्यो व्यक्तिको आफ्नो भूमिका हो।
हजुर।
आफ्ना लागि आफ्नो जीवनशैली बदलेर वा जीवनशैली ठिक ठाउँ ठिक ट्र्याकमा लिएर आफूलाई क्यान्सर हुनबाट जोगाउने आफ्नो दायित्व भयो, त्यो व्यक्तिको भयो।
जोगाउने। हजुर।
त्यसपछि अब सरकारको दायित्व अझ बढी देख्छु। सरकारको दायित्व दुईटा कारणले गर्दाखेरि अहिले त सिधा हामी त पत्रकार सिधा भाषामा भन्दाखेरि चाहिँ तपाईँ अहिले क्यान्सरको उपचार केन्द्र 7 प्रदेशका कुरा गरौँ, अब सरकारले नै छुट्याएको 7 प्रदेश छन्, 7 प्रदेशमा 7वटा ती सरकारहरू छन् मानौँ, ती 7वटा सरकार भएको ठाउँमा कति प्रदेशमा तपाईँले क्यान्सर उपचार केन्द्र देख्नुहुन्छ?
हजुर।
क्यान्सर उपचार केन्द्र भनेको बिरामी भएपछि निको पार्ने ठाउँ मात्रै होइन, त्यहाँ डाक्टर जान्छ, त्यो क्षेत्रमा डाक्टर गएपछि उसले अवेरनेस फैलाउँछ, उसले क्याम्प गर्छ, उसले त्यस अघि नै विभिन्न खालका अहिले त क्यान्सर पहिले नै पत्ता लाग्ने विभिन्न परीक्षणहरू छन्, त्यो गाउँ गाउँमा क्याम्प लिएर त्यो परीक्षण गर्छ, त्यसबाट पनि जोगाउँछ नि त, उपचार गर्ने मात्रै होइन।
हजुर। हजुर। हजुर।
तर अहिले हामीले हेर्दाखेरि के छ भने सरकारी अस्पतालहरू बागमती वरिपरि छन् मानौँ, अहिले त 2-3वटा क्यान्सरका राम्रा सेन्टरका कुरा गरौँ होइन, भरतपुर अस्पताल बागमती प्रदेशमा चितवनमा छ होइन, भक्तपुर अब सामुदायिक सरकारी भने पनि एउटा भक्तपुर त्यहीँ छ, निजी अस्पताल पनि 2-3वटा राम्रा क्यान्सरका अस्पताल छन् यहीँभित्रै छन्।
काठमाडौँ नै छ।
भनेपछि बाहिर खै त क्यान्सरको सेन्टर, जस्तो डाक्टर साहब र म एउटा बाहिर मधेस प्रदेशमा एउटा क्यान्सर अस्पताल एउटा विनय तारा फाउन्डेसन भन्ने संस्थाले बनाउन खोजिरहेको छ, अहिले 15 बेडको चलाइरहेको छ, जसमा पनि उहाँले कन्ट्रिब्युट गरिराख्नु भएको छ। उहाँले त्यहाँ वैतनिक भन्दा पनि 2 नम्बर प्रदेशमा पनि क्यान्सरको कुनै सेन्टर बन्छ भने त्यहाँ मेरो योगदान रहन्छ भनेर उहाँले योगदान गरिराख्नु भएको छ।
हजुर।
त्यहाँ मेरा तर्फबाट यही मेरो जे काम हो त्यसका भूमिकाबाट मैले पनि म सघाउँछु है भनेर म पनि त्यसमा आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ भनेको त्यो अहिले विस्तार हुँदैछ। त्यसबाहेक अब सरकारले बनाउने हामीले अन्य प्रदेशका लागि केही एक दुईवटा सेन्टरका लागि सरकारले तयारी गर्यो, घोषणा गर्यो, तर त्यो कार्यान्वयनमा यति ढिलाइ भइरहेको छ कि सरकार नै सिरियस छैन।
हजुर।
मुख्यतः सरकारले कमसेकम 7वटा प्रदेशमा जत्रो स्केलको हुन्छ क्यान्सरको उपचार होइन, त्यो उपचारको पनि ठुलो सर्जरी गर्नुपर्ने छ, ठुलै समस्या आइलाग्यो भने त वाइपी सिंह कहाँ नआइकन सम्भवै छैन, सुदूरपश्चिममा त हुँदैन।
हजुर। हजुर।
तर सामान्य लेभलको उपचार गर्ने, काउन्सिलिङ गर्ने, के अरे त्यसका लागि प्रारम्भिक जाँच गर्ने ठाउँ चाहिँ सातै प्रदेशमा हुनु पर्यो नि त।
प्रारम्भिक चरणको। हजुर। हजुर।
मुख्य कुरा मैले जोड दिन खोजेको चाहिँ यो विषयमा हो।
हजुर। म अब नर्स ज्योति थापाज्यूतर्फ फर्कन चाहेँ। यहाँलाई के लाग्छ, यो क्यान्सर रोगबाट बच्न बचाउन व्यक्ति, घर परिवार, समाज, सरकार कस कसले के के गरे हुन्थ्यो भन्ने लाग्छ? बिरामीको अवस्था पनि देख्नु भएको छ, बिरामी कुरुवाका अवस्था पनि देख्नु भएको छ होइन? अब दयनीय अवस्था भएर काठमाडौँ आइसकेपछि खर्च पनि त्यति नै भएको छ, यहाँले भने जस्तै समय, धन सबै चिज सकिएको छ। उहाँहरूलाई चाहिँ यो व्यक्तिले यसो यसो गर्यो भने कमसेकम यति दुःख पनि हुन्थेन, खर्च पनि हुन्थेन भन्ने त्यस्ता केही सुझावहरू छन् कि यहाँका?
जस्तो कि हाम्रो चाहिँ अहिले अघि हाम्रो डि बि खड्काज्यूले भन्नुभएको जस्तो नै, जस्तो यो महिलाहरूमा चाहिँ एकदम कमन भनेको चाहिँ ब्रेस्ट र सर्भाइकल क्यान्सर, यसलाई चाहिँ अब जस्तो हामीले चाहिँ अगाडि नै एउटा म्यामोग्राम भनेको चाहिँ हाम्रो टिचिङ अस्पतालमा चाहिँ 1200 रुपियाँ लाग्छ।
हजुर हजुर
जस्तो ब्रेस्ट क्यान्सरलाई चाहिँ हामीले डायग्नोसिस गर्न सक्यौँ। अनि त्यसपछिबाट यो पाठेघरको मुखको क्यान्सर भनेर यसलाई पनि थोरै खर्चमा चाहिँ जस्तो 10 वर्ष अगाडि नै पत्ता लगाउन सकिने जस्तो हुन्छ।
हजुर हजुर
त्यही भएर चाहिँ हाम्रो चाहिँ अब व्यक्तिहरूले पनि साधारण जाँचहरू गर्ने, यसको साथसाथै चाहिँ हाम्रो अब परिवार भइहाल्यो, अलिअलि लक्षण नदेखिकनै पनि गर्ने, प्लस लक्षण देख्यो भने त झन् तुरुन्तै गएर जाँच गर्न पर्यो।
हजुर हजुर हजुर
सरकारी रूपमा भनेको चाहिँ अहिले हाम्रो सरकारबाट दिएको 1 लाख रुपियाँले चाहिँ बिरामीहरूलाई खासै नपुग्ने जस्तो देखिन्छ।
हजुर
यसको लागि चाहिँ जस्तो अब क्यान्सर डायग्नोसिस गर्न नै धेरै खर्च लाग्ने, प्लस उपचारमा जाँदाखेरि पनि धेरै खर्च लाग्ने हुँदा चाहिँ राष्ट्रिय लेभलमै चाहिँ अलिकति फन्डहरू बढाइदियो भनेदेखि चाहिँ गरिब बिरामीले चाहिने जति एकदम मिनिमम चाहिँ पाउनुहुन्थ्यो कि भन्ने लाग्छ मलाई।
हजुर। अवश्य पनि यहाँले भने जस्तै सरकारको त्यसतर्फ ध्यान आकर्षण होस्, हामी यो आग्रह अनुरोध पनि गर्न चाहन्छौँ। र उपचारमा सपोर्ट गर्नुभन्दा पहिले परीक्षणमै सपोर्ट गरिदियो भने रोगै नलाग्ने अथवा लागेको भए प्रारम्भिक चरणमै त्यसको निदान खोज्न सकिने अवस्था पनि आउँछ। हामी रेडियो नेपालबाट बोलिरहेका छौँ र समयको निर्धारित समयभित्र बस्नुपर्ने हुनाले अब हामी हाम्रो कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
म त रेडियो नेपाललाई धन्यवाद दिन चाहन्छु र के छ भने कसैलाई क्यान्सर नलागोस् कामनाका साथ सायद क्यान्सरबाट जोगिन सकियोस् र क्यान्सर भइहाल्यो भने पनि उपचार गरी निको होस् भन्ने चाहन्छु। क्यान्सर केयरमा जुन ग्याप छ नि, खाडल छ, जुन कि एकदमै अब प्रत्येक समाजमा छ, संसारकै प्रत्येक देशमा विभिन्न समाजमा पनि फरक देखिन्छ, तर कमन हिसाबले हेर्ने हो भने अवेरनेस क्यान्सर शिक्षाको महत्त्वपूर्ण भूमिका छ र सायद यो किताबले, यो पुस्तकले पनि यो क्यान्सर केयर ग्यापलाई कम गर्न सकोस् र हामीले निर्मूल पार्न सकौँ भन्ने उद्देश्यको साथ मैले यो क्यान्सर दिवसलाई यस सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर हजुर। अन्त्यमा रेडियो नेपाल सुनिरहनुभएका सबैका लागि एउटा बिरामीको नजिकको साथी होइन, निरन्तर रूपमा सेवा गरिरहनु भएको छ, क्यान्सर उपचारमा खटिरहनु भएको एउटा नर्स हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? अन्त्यमा हामी यो संवादको अन्त्यमा आइपुगेका छौँ।
अघि हाम्रो सरले, वाइपी सरले भन्नुभएको जस्तो नै मेन जनचेतना दिने, अनि सुरुमै चाहिँ यसको स्क्रिनिङ भनेर हुन्छ, जस्तो स्क्रिनिङहरू गर्ने चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, त्यो गरेर बच्न सकिन्छ भन्ने नै यहाँको निचोड रह्यो।
हजुर हजुर।
आम नागरिकसँग जतिखेर पनि सँगै साथमै हुने पत्रकार, किनभने आम नागरिक जो असहाय, जो निमुखा छन् तिनीहरूको प्रतिनिधि बनेर समाजमा खटिरहनु पर्ने पेसा व्यवसायमा आबद्ध व्यक्तित्व छौँ।
हजुर हजुर।
अब एउटा पत्रकारको नजरले अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनिरहनुभएका सबैका लागि?
खास गरी हामीले निगरानी र शिक्षा दुइटैमा काम गरिरहेका हुन्छौँ। हामीले क्यान्सरलाई जुन रूपमा हामीले क्यान्सरको अवेरनेस फैलाउनु पर्ने थियो वा होला, त्यो रूपमा हामी आफैले पनि फैलाउन कहीँ न कहीँ चुकिरहेका छौँ। त्यसले गर्दाखेरि क्यान्सरप्रतिको एउटा भयावह चित्र छ, क्यान्सर भन्ने छ होइन, त्यो चित्रलाई पनि कम गर्दाखेरि जस्तो मान्छेहरूलाई के छ भने विभेद हुन्छ नि त, पहिले परीक्षणमा के धेरै मान्छे किन आइरहेका छैनन् भने भएपछि त मलाई समाजले विभेद गर्छ, पैसा खर्च हुन्छ, बरु यत्तिकै मर्न पाए हुन्थ्यो होइन, किनभने मान्छेहरूमा त्यो एक खालको मेन्टालिटी छ। अर्को क्यान्सर भनेपछि यति धेरै पैसा लाग्छ भन्ने छ कि धेरै क्यान्सर छन् जुन अरू धेरै रोगभन्दा सस्तोमा उपचार हुन्छ, डाक्टर साहबहरूलाई त्यो थाहा छ होइन, ए पचासौँ लाख लाग्छ भन्ने छ, डाक्टर साहबहरूले नै 2-3 लाखभन्दा तलै पनि क्यान्सरको उपचार हुने क्यान्सरहरू पनि छन्, क्योर हुन्छ, त्यो भन्ने मान्छेहरूलाई थाहा छैन।
हजुर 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 हजुर।
क्यान्सर लाग्यो अब धेरै पैसा लाग्छ घरखेत जान्छ भन्ने बाटो त्यो तनाव सुरु भएर त्यो मान्छे झन् बढी रोगबाट ग्रसित हुन्छ। यी विविध कारणले गर्दाखेरि क्यान्सर किन हुन्छ, कसरी हुन्छ, केले हुन्छ भन्ने कुरा डाक्टर साहबले लेख्नु भएको कुरा नै यही हो कि यो पुस्तकमा छ नै यही कि क्यान्सर हुने कारणहरू पनि छन्, क्यान्सर निको पनि हुन्छ र क्यान्सर धेरै चाँडो पत्ता पनि लाग्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले क्यान्सरलाई लिएर अलि धेरै बुझ्न खोजौँ होइन। क्यान्सरका विषयमा त्यो एउटा डरको चित्र मात्रै होइन, यो सँगसँगै अब यो हामीलाई समाधानको चित्र पनि सँगसँगै कोर्दै लैजाउँ भन्न चाहन्छु।
समाधानको चित्र पनि। हजुर, आफ्नो महत्त्वपूर्ण समय विचार रेडियो नेपालका लागि दिनुभयो। यो समय र संवादका लागि तिनैजना अतिथिप्रति हार्दिक आभार प्रकट गर्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार।
धन्यवाद। धन्यवाद।
आज हामीले तीनजना अतिथिसँग कुरा गऱ्यौँ। उहाँहरू हुनुहुन्थ्यो वरिष्ठ क्यान्सर रोग विशेषज्ञ प्राध्यापक डाक्टर योगेन्द्र मान सिंह। उहाँ हाल सुरेश वाग्ले क्यान्सर उपचार केन्द्र टिचिङ अस्पताल महाराजगञ्ज काठमाडौँमा आबद्ध हुनुहुन्छ। त्यसै गरी त्यसै अस्पतालमा लामो समयदेखि क्यान्सरकै बिरामीहरूलाई सेवा पुर्याउँदै आउनुभएको नर्स ज्योति थापाजी हुनुहुन्थ्यो भने हाम्रा अर्का अतिथि हुनुहुन्थ्यो स्वास्थ्यका विषयमा निरन्तर रूपमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार मित्र डि बि खड्काज्यू। तिनैजना अतिथिलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँ रेडियो नेपालबाट हाम्रो स्वास्थ्य कार्यक्रम सुनिरहनु भएको छ। अब भने हामी हाम्रो कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा तपाईँका केही सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने हामीलाई दिन नभुल्नुहोला। पत्राचारका लागि हाम्रो कार्यक्रमको ठेगाना हो कार्यक्रममा हाम्रो स्वास्थ्य, radio Nepal, post box number 634, Singha Durbar, Kathmandu, Nepal. यदि तपाईँसँग इमेलको पहुँच छ भने इमेलमा लेखी पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी यस प्रकार रहेको छ, swasthyahambro@gmail.com। आजको कार्यक्रम सुनिदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै अर्को श्रृङ्खलामा भेट्न आउने नै छौँ। अहिलेलाई कार्यक्रमबाट प्राविधिक मित्र मोहन काफ्लेसँगै म पूर्णचन्द्र घिमिरे पनि बिदा हुन्छु। यहाँहरूको बाँकी समय सुखद रहोस्। हवस् त, नमस्कार।
जल्छ मुटु धुम्र पानले उड्छ धुवाँ सरी। जल्छ मुटु धुम्र पानले उड्छ धुवाँ सरी।